नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्री प्रसाद पण्डित। उहाँ सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, ग्रुप 24मा पनि उहाँ आबद्ध हुनुहुन्छ। अर्थात् त्यो एउटा दबाब दिने, नैतिक मूल्य र मान्यता कायम हुनुपर्छ भनेर दबाब दिने त्यस्तो संस्था पनि हो। र उहाँको अर्को एउटा विशेषता भनेको उहाँ अलि हकी स्वभावको, साँचो कुरा बोल्न सक्ने त्यस्तो मिजाज उहाँको छ। 2062 सालमा तत्कालीन प्रधान न्यायाधीशसँग केही विषयहरूमा उहाँको विमति भयो र प्रधान न्यायाधीशले उहाँलाई अतिरिक्त समूहमा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत उहाँको निवेदन बिना नै त्यतातर्फ गलत्याइएका भन्छु म, अर्थात् जबरजस्ती गरिएका त्यस्ता व्यक्ति श्रीप्रसाद पण्डित। त्यस्तै युवराज कोइराला अधिवक्ता। आज उहाँहरू दुवैसँग समग्रमा म कसरी राज्यमा को दुरुपयोग भएको छ, शासक हुनुको मजा स्वाद कसरी शासक पक्षहरूले लिइरहेका छन्, हामी बारम्बार राजनीतिक विषयमा बढ्ता ध्यान केन्द्रित गर्छौँ। त्यो राजनीतिक आडमा रहेर शासकहरूले कसरी पद प्रतिष्ठा ती सबै गुमाएर कसरी दुरुपयोग गर्छन् भन्ने विषयलाई उजागर गर्ने प्रयत्न गर्नेछौँ। विभिन्न समयमा 47 साल अर्थात् 2046 सालको परिवर्तनपछि 47 सालदेखि नै 2021 भूमि सुधार ऐन 2021 अन्तर्गत विभिन्न समयमा अधिग्रहण भएका जमिनहरू तत्पश्चात विभिन्न क्याबिनेटले कसरी जमिनहरूको दुरुपयोग गर्यो र कसरी विभिन्न व्यक्तिहरूका नाममा मनखुसी वितरण गर्यो, अर्थात् भूमि सुधार ऐन 2021 को बरखिलाफ तत्कालीन श्री 5 को सरकार पछिल्लो समयमा नेपाल सरकार समेत सामेल रहेर जमिनको कसरी वितरण भयो र त्यसबाट नेपालीलाई के हानि नोक्सानी भयो भन्ने विषय उजागर गराउने प्रयत्न गर्नेछु। उहाँहरू दुवै अर्थात् युवराज कोइराला अधिवक्ता हुनुहुन्छ, उहाँले यस विषयमा अलिक बढ्तै अध्ययन पनि गर्नुभएको छ र हामी आम जनसमुदाय सामुन्ने, दर्शक सामुन्ने यो सार्वजनिक गर्ने प्रयत्न गर्नेछौँ। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
धन्यवाद। धन्यवाद।
म अधिवक्ता युवराज कोइरालाजीबाट प्रारम्भ गर्नु पर्यो जस्तो लाग्यो। सूचनामा आए अनुसार, बुझिए अनुसार तत्कालीन श्री 5 को सरकार, पछिल्लो समयमा कायम भएको नेपाल सरकार, यसले आफ्नो राजनीतिक प्रतिष्ठालाई समेत दाउमा राख्ने गरेर व्यापक दुरुपयोग गर्यो र जमिनहरू यसरी वितरण गर्यो जो भूमि सुधार ऐन 2021 र ऐन कानुनको पनि बरखिलाफ छ भनेर तपाईँ बारम्बार एडभोकेसी पनि गरिरहनु भएको छ। तपाईँले बुझेका कुराहरू अलिकति फेरिस्त सार्वजनिक गर्नुहोस् आम दर्शक सामुन्ने। त्यसपछि म क्रमशः केही जनजिज्ञासाहरू, नियमसङ्गत विषयहरूलाई समेत जोडेर विषय उठान गर्छु, कृपया।
धन्यवाद। यो 2021 साल मङ्सिर 17 गते गृह मन्त्रालयद्वारा एउटा सूचना प्रकाशित भयो। त्यसमा 6वटा दरबारहरू अधिग्रहण भए।
यो कति सालमा अधिग्रहण भयो?
2021 साल 8/17 गते, 8/15 गते क्याबिनेटले निर्णय गर्यो। जग्गा प्राप्ति ऐन 2018 को दफा 7 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी राज्यलाई सार्वजनिक कामको लागि घर जग्गा चाहिएको हुँदा भनेर 6वटा दरबारहरू अधिग्रहण गर्ने सूचना 2021 साल 8/17 गते नेपाल गजेट अहिलेको राजपत्रमा सूचना प्रकाशित भयो।
भूमि सुधार ऐन 2021 को मातहत अन्तर्गतै यस्तो निर्णय भएको थियो कि के थियो?
यो जग्गा प्राप्ति ऐन 2018 अन्तर्गत भएको थियो। राज्यलाई चाहिएमा जमिन अधिग्रहण गर्न सक्ने कानुनी व्यवस्था छ। अहिले 2018 जग्गा प्राप्ति ऐन 2018 विस्थापित भएर जग्गा प्राप्ति ऐन 2034 छ देशमा र 34 अन्तर्गत राज्यलाई चाहियो भने जग्गा क्षतिपूर्ति दिएर अधिग्रहण गर्न सक्छ। त्यसरी नै 2021 साल 8/17 गते सूचना गृह मन्त्रालय सूचना प्रकाशित गर्यो। त्यसमा 6वटा दरबारमा अहिले प्रहरी हेडक्वार्टर महावीर भवन 1, दोस्रो हरिहर भवन, बबर महल 3, ललिता निवास 4, अनि सीता भवन 5 र भैरवनाथ गण बसेको लक्ष्मी निवास, 6वटा दरबारहरू अधिग्रहण।
1, 2, 3 अधिग्रहण भयो।
त्यसमा 1258 रोपनी 7 आना 1 पैसा जग्गा अधिग्रहण भएको छ, जसमा दुईटा दरबारहरू बबर महल र ललिता निवासमा चाहिँ अलिकति भिन्न प्रकृति छ, अरूको सबै घर जग्गा अधिग्रहण गर्यो।
भिन्न प्रकृति भने के?
भिन्न प्रकृति भनेको बबर महलमा भरत शमशेरको स्वामित्व रहेको, भरत शमशेर पञ्चायती व्यवस्था विरुद्ध लाग्नु भएको भनेर उहाँको 12 रोपनी 14 आना जफत गर्यो, अरू अधिग्रहण गर्यो, मुआब्जा दियो। त्यसरी नै ललिता निवास बालुवाटार जो अहिले प्रधानमन्त्री प्रधान न्यायाधीश क्वार्टर छ, त्यो 279 रोपनी 9 आना 3 पैसा जग्गामध्ये सुवर्ण शमशेर र निजको माइलो छोरा कञ्चन शमशेर, उहाँ चाहिँ पञ्चायती व्यवस्था विरुद्ध लागेको भनेर उहाँको अंशभाग 14 रोपनी 11 आना जफत भएको।
अब समस्या के रह्यो भने अब जसरी जमिन अधिग्रहण भयो, अहिले कतिपय ठाउँमा सरकारले क्याबिनेट निर्णय गरेर 47को अर्थात् 2046 सालमा जो जनआन्दोलन भयो र 47को परिवर्तन सँगसँगै त्यो पूर्व निर्णयहरूमा पुनरावलोकन अर्थात् सरकारले उल्टाउन थाल्यो भन्ने विषय तपाईँ उठाउन खोज्नुभयो।
मेरो विषय के हो भने राज्यले अधिग्रहण गरेको जग्गा राज्यकै स्वामित्वमा रहनुपर्छ। अब अधिग्रहण गरेको जग्गा राज्यमा नरहिकन व्यक्ति विशेषमा दिए, कसरी दिए भने
कहाँ कसलाई दियो र कहाँ दियो त्यो बताइदिनुहोस् त।
मैले अब के गर्छु भने मन्त्री परिषदको निर्णय कृष्णप्रसाद भट्टराईको पालामा 2047 2/14, 2047 2/17, 2048 47 4/8, 2047 5/3 मा 4वटा निर्णय भएका छन्। त्यसमा के भन्यो अन्तरिम सरकारमा, त्यसमा नीतिगत कुरा ठिक छ, त्यसमा विमति हुने कुरा छैन।
अन्तरिम सरकार
त्यहाँ निर्णय के भनेको छ भने 2017 सालपछि प्रजातन्त्रको पुनर्स्थापनाका लागि भएका सङ्घर्षहरूमा संलग्न भएको कारणबाट कसैको जग्गा जमिन जफत तथा हरण भएको छ भने कानुनको प्रक्रिया पुर्याएर हदबन्दीमा कारवाही गरेर गृह मन्त्रालयले छानबिन गर्ने गरी निर्णय भयो। जफत भएको जग्गा फिर्ता देऊ, तत्त व्यक्तिको भनेन समग्रमा भन्यो। अब त्यसमा 2021 साल 8/17 गतेको सूचनामा प्रकाशित प्रकरण नम्बर 5 मा बबरमहलको भरत शमशेरको छ, त्यसमा 12 रोपनी 14 आनाको कुरा छ। त्यो 12 रोपनी 14 आनाको हकमा गृह मन्त्रालय छानबिन समिति गरेर अहिलेसम्म प्रक्रियामै छ, सर्वोच्च अदालतले पनि दिने भनेको छ, जफत भएको जग्गा फिर्ता दिने हो। तर ललिता निवास बालुवाटारमा के गरे त भने 14 रोपनी 11 आना जफत भएकोमा 112 रोपनी जग्गा रुक्म शमशेर जबारा, सुनीति राणा, शैलेजा राणा, हेमन शमशेर राणा, हाटक शमशेर राणा समेतको नाममा गैर कानुनी रूपमा, जहाँ क्याबिनेटको निर्णय के छ 47 साल 4/8 मा जफत भएको जग्गा फिर्ता दिँदा गृह मन्त्रालयले छानबिन गर्ने गरी म्यान्डेट पाएको छ। तर मालपोत कार्यालयले निवेदन लिएर जहाँ जग्गा दर्ता मिसिल 1024, 1025, 2049 साल 7 महिना 25 गते करिब करिब 56-57 रोपनी दियो। त्यसपछि 2049 साल 9/23 गते गुठी जग्गा समेत, गुठीको श्रेष्ठता अझ पनि अद्यावधि छ,
गुठीको श्रेष्ठता अद्यावधि कायम छ।
तर गुठी धर्मलोप हुने गरी व्यक्तिलाई रोइकर सरह दियो।
अनि त्यो गुठी संस्थान ऐन अन्तर्गत त्यो ऐनले चाहिँ के भन्छ, त्यो गुठी संस्थानसँग अनुमति लिएको अर्थात् कुनै निवेदन दिएको प्रक्रिया पुर्याएको स्थिति छ कि छैन, के छ त्यो?
त्यसमा के गर्यो भने कुनै पनि प्रक्रिया पुरा गरेन। 2042 साल 1/18 को गुठी संस्थानको पत्र बमोजिम श्रेष्ठ खडा भयो। त्यो श्रेष्ठ प्रमाणित श्रेष्ठ हो भन्ने कुरा मालपोत कार्यालयले गुठी संस्थानलाई लेखेको पत्रबाट पनि प्रष्ट हुन्छ। गुठी संस्थानलाई जानकारी सम्बन्ध दियो, त्योभन्दा अगाडि दिएन। तर गुठी संस्थानमा हामीले यो काम चाहिँ गुठीको जग्गा संरक्षण गरिदेऊ भनेर हामीले भनिराखेका छौँ। तर गुठी संस्थान यो संरक्षण गर्ने पक्षमा त्यति अग्रसर देखिएको छैन।
यो जमिन पूर्व कसको थियो? जमिन कसले उपयोग गरेको अर्थात् कसको हक अधिकार भएको जमिन हो? त्यो धेरै पहिले मैले त्यो 17 साल अगाडिदेखिको कुरा गरेँ, त्यसको बारेमा केही जानकारी छ तपाईँलाई?
त्यो सुवर्ण शमशेर यो जग्गा चाहिँ मैले भन्छु 1987 सालमा भीम शमशेरले खरिद गरेको जग्गा हो यो। मसँग लालमोहर छ त्यो। त्यसमा गुठीका जग्गा 174 रोपनी जति गुठीका जग्गाहरू छन्। त्यो लालमोहरबाट किनेको जग्गा 287 रोपनी जग्गा किनिएको देखिन्छ त्यस लालमोहरमा। पछि गएर 299 रुपियाँ बढे काम भएको देखिन्छ। अब त्यसमा त्यो जग्गा पछि नामसारी हुँदै सुवर्ण शमशेरको हकमा आयो। सुवर्ण शमशेरको हकमा आइसकेपछि 2021 सालमा यो अधिग्रहण भयो, राज्यको लागि
भूमि सुधार ऐन 2021 अन्तर्गत रहेर अधिग्रहण भयो।
अधिग्रहण भयो। त्यो अधिग्रहण भइसकेपछि साबिक हाँडीगाउँ मौजाको लगत अहिलेको लाल पूर्जा भने चाहिँ पछि चाहिँ पहिलेको लाल पूर्जाको काम चाहिँ साबिक लगतले गर्थ्यो। 2022 सालमा लगत पनि खारेज गरेर सरकारको स्वामित्वमा आयो। यो समरजङ कम्पनी गृह मन्त्रालय अन्तर्गत छ, पहिले रक्षा मन्त्रालय अन्तर्गत थियो, त्यसको जिम्मामा दियो र पछि गएर त्यहाँनिर प्रधानमन्त्री क्वार्टर, प्रधान न्यायाधीश क्वार्टरहरू बने र त्यो अधिग्रहण भएको जग्गामध्ये 60 रोपनी नेपाल राष्ट्र बैङ्कलाई दियो। सभामुख भवन, प्रधान न्यायाधीश, प्रधानमन्त्री क्वार्टरहरू त्यहाँ बने। खाली रहेको जग्गा चाहिँ साबिकको अञ्चलाधीश कार्यालयले मोहीहरूलाई कमाउन दिएको अवस्था हो। ती मोहीहरू चाहिँ यो भीम शमशेरले किन्नुभन्दा अगाडिदेखिकै पालाका मोहीहरूले नै कमाइराखेका हुन्, नयाँ मोहीहरू खडा गरेका होइनन्। अब यो जग्गाको दुरुपयोग कसरी भयो भन्नु,
अब म तपाईँलाई यहीँ रोकेँ है, म श्री प्रसाद पण्डित वरिष्ठ अधिवक्ता पूर्व रजिस्ट्रारसँग जान्छु है त। नेपालको ऐन के भन्छ? क्याबिनेट मन्त्री परिषदले निर्णय गरेको छ, एक पहिले सुवर्ण शमशेरहरूकै राणाहरूकै जमिन रहेछ, भूमि सुधार ऐन 2021 अन्तर्गत अधिग्रहण भएको रहेछ। क्याबिनेटले यसरी फेरि मोही कायम भएको छ, मोहियानी हक पनि त्यहाँ कायम भएको देखिएको छैन। उहाँको भनाइ अनुसार मोहियानी हक कायम छ, तर मोहीसँग सरोकार नराखी मन्त्री परिषदले निर्णय गरेर त्यत्रो महत्त्वपूर्ण स्थलको जमिन फेरि व्यक्तिलाई दिएको छ। ऐन के भन्छ? हाम्रो न्याय सम्पादनको सिलसिलामा यो न्यायालयको ध्यान आकृष्ट हुनुपर्ने विषय हो कि होइन, र उहाँले प्रयत्न पनि गर्नु भएको होला। यसको यो गाँठो फुकाउँदा कसरी फुकाउने बताइदिनुहोस् त। यो एउटा राजनीतिक विषय भयो, अर्को न्यायसङ्गत विषय भयो, अर्को मोहीको हक काहीँ न काहीँ त्यहाँ गुमाउने त्यस्तो अवस्था पनि देखियो। यो तीनवटा विषयको जवाफ दिनु त
ओके जीवरामजी, सबभन्दा पहिला त आज बोलाउनु धन्यवाद। र यसमा म त अघिको मेरो परिचय दिँदाखेरि दुईवटा कुरा त्यहाँ गल्ती भएको छ, म सच्याउँछु।
कृपया।
पहिला एउटा कुरा ग्रुप अफ 24 को भनेर भन्नु, ग्रुप अफ 24 होइन, ग्रुप अफ 25 प्लस, 25 प्लस हो।
25 प्लस
र यस हामी मुलुकमा भएका व्यथितिहरूका विरुद्ध हामी आवाज उठाउँछौँ, सरकारलाई घचघच्याउँछौँ, त्यसलाई बदर गराउन निर्णय भइसक्यो बदर गराउनको लागि हामी दबाब दिन्छौँ। निर्णय हुन बाँकी रहेकै कुरा थाहा पाइएछ भनेदेखि निर्णय नहोस् भन्नुको लागि रोक्नलाई प्रयत्न गर्छौँ र जनतालाई अवेर पनि गराउँछौँ। हाम्रो ग्रुप अफ 25 प्लसले त्यो काम गर्छ। र अहिले भर्खर चाहिँ जुन हाम्रो विद्वान मित्र कोइरालाजीले अहिले जुन विषय उठान गरिराख्नु भएको छ त्यो असाध्यै नै चाहिँ सामाजिक र यो देशको लागि बहुत महत्त्वपूर्ण विषय छ। त्यही भएर चाहिँ मैले उहाँसित म यसरी आउनु पनि उ गरेँ। र अनि दोस्रो कुरा, दोस्रो करेक्सन चाहिँ म के पनि गर्न चाहन्छु भनेदेखि म गलत्याइएको हो, गलत्याइन खोजेको हो, म हाजिर हुन नगइकन राजीनामा गर्थेँ र म न्यायपालिका सर्वोच्च अदालतबाटै रिटायर भएको कारणले गलत्याउन खोज्दा खोज्दै पनि बाहिर ननिस्किएको मान्छे हुँ। यति चाहिँ करेक्सन गरेँ।
कृपया।
अब अर्को कुरा चाहिँ के भने 17 सालमा जुन बहुदलीय प्रजातन्त्र थियो, नेपाल अधिराज्य संविधान 2015 अन्तर्गतको निर्वाचित सरकार थियो, त्यो निर्वाचित सरकारलाई चाहिँ विघटन गरेर त्यसको बदलामा एउटा अर्को जुन नयाँ बन्दोबस्त भयो, नयाँ बन्दोबस्त भएपछि त्यस क्रममा केही चाहिँ नि राणाजीहरू राजा महेन्द्रको खिलाफमा थिए, कोही चाहिँ नि समर्थनमा थिए, त्यो आफ्नो ठाउँमा छ। तर त्यो खिलाफमा भएकाहरूलाई पनि को दिनको लागि पनि उनीहरू शाही नातेदारभित्र पनि पर्थे। त्यस कारणले त्यसमा अरू अरू पनि दुई चारवटा अरूलाई पनि थप्नु आवश्यक थियो राजनीतिक हिसाबबाट। त्यसरी राजनीतिमा नलागेकाहरूको पनि राष्ट्रिय आवश्यकताको लागि भनेर चाहिँ अधिग्रहण गरियो। त्यो अधिग्रहण गरिएको चाहिँ नि उस अन्तर्गत भूमि सुधार ऐन अन्तर्गत होइन। अघि भर्खर जो यहाँले भन्नुभयो भूमि सुधार ऐन अन्तर्गत अधिग्रहण गर्ने व्यवस्था छैन। भूमि सुधार ऐन अन्तर्गत त हदबन्दीको छानबिन भएर जुन हदबन्दीभन्दा बढी राखेको जग्गा हो त्यो चाहिँ जफत, त्यो चाहिँ जफत हुने व्यवस्था।
यो जग्गा प्राप्ति ऐन अन्तर्गत गर्यो त्यसो भए त
त्यसो भएर चाहिँ यो चाहिँ नि त्यो बेला दुईवटा कुरा गरिएको छ। एउटा कुरा के गरिएको छ भनेदेखि जग्गा जफत गरिएको छ अराष्ट्रिय तत्त्व भनेर, अराष्ट्रिय तत्त्व भनेर जग्गा नै उनीहरूको सम्पत्ति नै जफत भएको छ एक थरीको, र एक थरीको चाहिँ अधिग्रहण गरिएको छ। अधिग्रहण गरिएको चाहिँ जग्गा प्राप्ति ऐन 2018 अन्तर्गत, 2018 को जग्गा प्राप्ति ऐन अन्तर्गत जुन अधिग्रहण गरियो र त्यो ऐन ल्याइएको कारण पनि त्यही हो। 18 सालमा त्यो ऐन ल्याएको कारण पनि यसलाई चाहिँ कसरी चाहिँ लिने भनेर कानुन खोज्दा खोज्दै हुन्छ। त्यसभन्दा अगाडि पनि अचल सम्पत्ति अधिग्रहण ऐन थियो, अहिले पनि छ अचल सम्पत्ति अधिग्रहण ऐन छ, तर अचल सम्पत्ति अधिग्रहण ऐनले मात्रै त्यहाँ सकेन, नसकेर चाहिँ अनि 2018 सालमा नयाँ ऐन ल्यायो, जग्गा प्राप्ति ऐन ल्याइयो र त्यो जग्गा प्राप्ति ऐन अन्तर्गत चाहिँ 2021 सालमा आएर अनि जो अधिग्रहण गरियो त्यो कसको लागि त राज्यको कामको लागि, राज्यलाई चाहिएको हुनाले। राज्यलाई किन चाहियो? त्यति ठाउँमा चाहिँ राज्यले अब सरकारी भवनहरू थिएन, अहिले पनि कैयौँ भवनहरू छैनन्, यतिसम्म कि मन्त्रालयहरू समेत भाडाको घरमा बसेको अवस्था थियो कोही बेलामा। त्यसै कारणले तिनीहरू मन्त्रालयहरू राख्नु पर्यो, अधिग्रहण गरियो भएको कुरा चाहिँ त्यो हो।
राज्यलाई आवश्यक पर्यो, त्यसकारण ऐनसङ्गत अधिग्रहण गरियो।
त्यसो भएर अहिलेको प्रश्न के हो भनेदेखि जब 2047 सालमा कृष्णप्रसाद भट्टराईजीको क्याबिनेटले जो चाहिँ भरत शमशेरहरूको जग्गा फिर्ता दिने, डिबी लामाको जफत भएको जग्गा समेत फिर्ता दिएको छ त्यो पछाडि गिरिजा प्रसाद कोइरालाको सरकारले,
डिबी लामा, भरत गुरुङ विभिन्न नामहरू जोडिएर आएका छन्।
भरतको तिनीहरू पछाडि जफत भएका हुन् तिनीहरू। तर यो चाहिँ नि यो विषय अहिलेको जुन विषय छ त्यो चाहिँ कृष्णप्रसाद भट्टराईजीको सरकारको पालाको हो विषय हो। र त्यो चाहिँ के भनेदेखि उहाँ क्याबिनेटले जफत गर्ने निर्णय गर्यो, त्यति तत्कालीन सरकारले जफत गर्ने निर्णय गरेको थियो भने पछिल्लो सरकारले यो एउटा एक्जिक्युटिभ आदेशबाट जफत भएकोलाई एक्जिक्युटिभ आदेशबाट फिर्ता दिनु पनि सक्छ, नसक्ने होइन, त्यो सक्छ। किनकि यदि त्यस्तो नहुँदो हो त अहिले पनि हामीले त्यो भोगिराखेका छौँ। माधव नेपालले गरेका निर्णयहरू अर्को शेरबहादुर आएर बदर गर्ने, शेरबहादुरले गरेका निर्णयहरू झलनाथ आएर बदर गर्ने, यस्ता कुरा त भइराखेकै छन् यहाँ। त्यसरी यी एक्जिक्युटिभ निर्णयहरू एउटाले गरेको अर्काले गर्न सक्छ, जुडिसियल निर्णय न्यायिक निर्णयहरू चाहिँ नि त्यो चाहिँ उल्टाउन सकिँदैन। अब यो विषय अहिलेसम्म मलाई न्यायिक उसमा आएको भन्ने मलाई लाग्दैन, यो फर्काएको विषय। अब यसमा खास कुरा के भइरहेको छ भनेदेखि अधिग्रहण गरेको कुरा चाहिँ नि सरकारले एउटा निर्णयबाट फर्काउन कुनै पनि हालतमा सक्दैन, त्यो गैर कानुनी कुरा हो। राज्यको लागि चाहिएको भएर कि चाहिँ राज्यले भन्नु हामीलाई चाहिँदैन भन्नु पऱ्यो, हामीलाई चाहिँदैन भन्नु पऱ्यो, राज्यले त्यो भन्न सकेको छैन। हरिहर भवन अहिले पनि सरकारी अड्डाखानाहरू बसिराखेका छन्, अब ललिता निवास, यिनीहरू सबै सरकारी अड्डाखानाहरू, ब्यारेक सरकारी, यिनीहरू सब राज्यले त्यो प्रयोग गरिरहेको छ। यता सीता भवन भनेको सीता महारानीको बाल मन्दिर चलिरहेको छ त्यसमा। त्यसरी यी सबै कुराहरू चाहिँ जुन प्रयोजनको लागि अधिग्रहण गरिएका थिए त्यो प्रयोजन समाप्त भएको छैन। त्यो प्रयोजन बमोजिम काम नभएको अवस्थामा त्यो बमोजिम काम भएन, अब चाहिँ सरकारलाई चाहिएन, राज्यलाई चाहिएन भनेपछि अनि बल्ल त्यो फिर्ता गर्न पाउने चाहिँ राज्यको अधिकार हो।
यो एउटा अलिक प्रश्न पारिदिनुहोस् त, जस्तो बबर महल छ, बबर महल बबर शमशेरको होइन, उनका सन्ततिहरू अझै छँदैछन्, नाति छोरा नाति पनाति। बबर महल अब सरकारले भन्न सक्ने भयो नि त, अब त्यहाँ मन्त्रालय पनि छैन, कार्यालयहरू हामीले अन्यत्र सार्यौँ, अर्थात् हरिहर भवन पनि सिंहदरबारभित्रै हामी केन्द्रित गर्ने भयौँ, त्यहाँ मन्त्रालय नै आवश्यक परेन भनेर अथवा विभिन्न ढङ्गले व्यवस्थापन गरेर सरकारलाई आवश्यक छैन भनेर काहीँ न काहीँ उनीहरूले त्यो एउटा सन्देश प्रवाह गरेर दिन चाह्यो भने दिन सक्छ कि सक्दैन। एक नम्बर दुई, त्यो नेपाली जनता र जनचासोको विषय हो कि होइन? यसरी गयो भने क्रमशः सबै फिर्ता दिनुपर्ने अवस्था बन्न सक्छ, चाहे त्यो राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कहरू बसेका कार्यालयहरू हुन्, विभिन्न जमिनहरू, विभिन्न दरबारहरू, दिन सकिने अवस्थातर्फ यो क्याबिनेटले गरेको पूर्व निर्णयहरूले निरन्तरता पाउन सक्ने अवस्था रहेछ। यसलाई कसरी हेरिनुपर्छ, यो पनि अलिक प्रश्न।
ओके, राम्रो कुरा गर्नुभयो। यो के भनेदेखि जस्तो म एउटा एक्जाम्पल दिन्छु, वीरगञ्ज चिनी कारखानाको लागि जग्गा अधिग्रहण गरिएछ, जग्गा प्राप्ति ऐन अन्तर्गत
जो वीरगञ्ज अहिले त्यो वीरगञ्ज चिनी कारखाना प्रयोगमा छैन,
छैन, त्यो प्राइभेटाइज भयो। त्यसका उखु खेतीको लागि समेत भनेर धेरै जग्गाहरू अधिग्रहण गरेको थियो। प्राइभेटाइज भएपछि उखु खेती गर्नु परेन। त्यसरी भवन र त्यहाँका मेसिनेरीहरूसम्म चाहिँ निजीकरण भयो भनौँ न। जग्गा त बाँकी छ, जग्गा त बाँकी छ। त्यो जग्गा बाँकी भएको कारणले अब चाहिँ वीरगञ्ज चिनी कारखानाको प्रयोजनको लागि भनेर लिएको थियो, त्यो प्रयोजन नै समाप्त भएको हुनाले जग्गा फिर्ता पाऊँ भनेर निवेदन पर्यो, दिएन सरकारले। र रिट आयो सर्वोच्च अदालतमा, सर्वोच्च अदालतमा रिट आयो। एउटा के पाण्डे भन्ने हुनुहुन्छ, मैले अहिले नाम बिर्सेँ, संजोगले त्यो मुद्दामा मलाई वकिल पनि राख्नुभयो, र बलराम केसी समेतको एउटा संयुक्त इजलासले हाम्रो रिट निवेदन खारेज गरिदियो। किनकि वीरगञ्ज चिनी कारखाना प्राइभेटाइज भए पनि त्यो जग्गाको प्रयोजन चाहिँ राज्यको लागि धेरै कामहरू भइराख्ने भएको हुनाले त्यहाँ चाहिँ सुखा बन्दरगाह बनाउनु मिल्ला इत्यादि गरेर औद्योगिक क्षेत्र बनाउनुपर्छ इत्यादि, यो चाहिँ फिर्ता हुन सक्दैन, रिट निवेदन खारेज हुन्छ भनेर फैसला भएको छ। आज त्यो फैसला के उल्टिनु पर्यो। त्यो नउल्टिएको अवस्थामा, त्यो फैसला यथावत रहेको अवस्थामा यी अहिले भनेका जति 6वटा दरबारहरू हुन्, यो एउटा शेरबहादुर देउवाको एउटा निर्णयले, कृष्णप्रसाद भट्टराईको निर्णयले, माधव नेपालको निर्णयले अथवा चाहिँ पुष्पकमल दाहाल प्रचण्डको निर्णयले यिनीहरू फिर्ता हुन सक्दैनन्। किनकि यो राज्यका सार्वजनिक निकायहरू धेरै छन्, उनीहरूलाई राष्ट्र ब्याङ्कलाई चाहियो भने त राष्ट्र ब्याङ्क अर्को ठाउँमा जाला, त्यो ठाउँ चाहिने अरू छ, त्यहाँ हामी कारागारै बनाउन सक्छौँ, त्यो ठाउँमा हरेक कुराहरू ऊ हुनसक्छ। त्यसरी अब अधिग्रहण भइसकेको चाहिँ त्यो फिर्ता हुन सक्दैन, राज्यले त्यसलाई सदुपयोगमा ल्याउनै पर्छ।
त्यो प्रधानमन्त्री निवास हुन्छ नि, आवास गृह अहिलेको, त्यसको वरिपरिको लगभग 112 रोपनी जमिन दिने निर्णय गरेछ। अब उनीहरूको हक भोगमा जाने स्थिति आयो। अब यसलाई चाहिँ के गर्ने त बताइदिनुहोस् त, किनभने निर्णय नै भयो 112 रोपनी जमिन भनेको ठट्टा पनि होइन।
अब
अब यो जनचासोको विषय हो कि होइन, यसलाई कसरी हेरिनुपर्छ?
त्यो चाहिँ नि एकदम गलत भइरहेछ। त्यो कसरी गलत भएको छ भनेदेखि यहाँ हामी आवश्यक परेको अवस्थामा चाहिँ नि कागज प्रमाणहरू मिसिलै पनि ल्याएर देखाउन सक्छौँ है। अहिले यति धेरै अध्ययन गरिराख्नु छ हाम्रो साथीले। तर के भनेदेखि त्यतिखेर मोही कायम गरेको छ 112 रोपनी जग्गा, त्यो जुन जफत भएको छ नि, सरकारी जफत भएको अथवा हदबन्दीभन्दा बढी भएको भनेर भनेको छ। अहिले हदबन्दीको कुरो लगाएको छ, हदबन्दीबाट बढी भएको भनेर चाहिँ जुन मोहीलाई फिर्ता दिने भनेको छ, पहिला त्यो मोहीलाई फिर्ता पाउने हो कि मोही कायम हुने हो कि होइन, यी कुराहरू भूमि सुधार कार्यालयले गर्ने, भूमि सुधार मन्त्रालय अन्तर्गतको भूमि सुधार ऐन अन्तर्गतको विषय हो त्यो। तर यसमा चाहिँ के भइरहेको छ भने यहाँ माफियाहरू प्रशस्त छन्, थाहा पाइराख्नुभएको छ, अनेक थरी माफिया छन्, जल माफिया, भू माफिया, अब न्याय माफिया समेत छन् भन्छु म त है, अनेक थरी माफिया छन् है।
अनेक माफियाहरू देखा परे। अब
त्यसरी यिनीहरूले चाहिँ के गरे त भनेदेखि मालपोत कार्यालयमा मोही हक चाहिँ किनबेच गराए। किनबेच गराउँदाखेरि त्यो मोही चाहिँ नि कायम गराए। त्यो कसरी कायम, जफत भएको जग्गाको मोही कायम गराउने कुरा भूमि सुधार कार्यालयको हो, भूमि सुधार अधिकारीको हो। तर आफ्नो कुनै पनि कानुनले अधिकार नदिएको विषयमा मालपोत कार्यालयले, मालपोत अधिकृतले मोही कायम गरिदिएको छ आफ्नो श्रेष्ठमा। यो विषय त्यहाँनिर छ। यो माफियाको चङ्गुलमा पसेर आज लिउँ खाउँ भन्ने उसमा बसेर, किनकि आज यो देशै लिने र खानेमा चलिरहेको छ। सरकारले कानुन मान्दैन, सरकारले कानुन मान्दैन, राज्यले कानुन नमानिरहेको अवस्थामा अरूहरूले सकेसम्म कानुन उल्लङ्घन भइरहेको।
यसमा दोषी को को देखि, प्लिज प्रश्न।
अब यसो अब त्यसै कारण एकछिन मलाई बोल्न दिउँ।
हजुर,
यसमा अनि के भइरहेको छ भनेदेखि मालपोत कार्यालयले त्यहाँ मोही कायम गरिदियो, भूमि सुधारले मोही कायम गरेको छैन। त्यसरी त्यो नै त्रुटिपूर्ण छ, त्यो गलत छ र त्यसलाई चाहिँ नि मोही कायम गरेको मिलेन, मालपोत कार्यालयले अख्तियारको दुरुपयोग भयो, यिनीहरूलाई कारवाही गरी पाऊँ भनेर हाम्रो कोइरालाजीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जानुभयो। जाँदाखेरि बरु उहाँहरूलाई थुन्ने कुट्ने मार्ने धम्की आयो। उहाँ त्यता गएको कारण खुर्ने त्यस्तो धम्कीहरू मसित आउने बित्तिकै भने उहाँलाई यो बहुत अप्ठ्यारो ठाउँमा हात हाल्नुभएछ कोइरालाजी, यसमा त ज्यानको चाहिँ खतरा छ है, मार्नु पनि सक्छन्, यो देशमा जे पनि हुनसक्छ, आफूले मार्नु पर्दैन, सुपारी ल्याउने भन्छन्, सुपारी लगाइदिन्छन्। हेर्नुहोस्, त्यसो यो अझै पनि विचार गर्ने कि अहिलेसम्म जे जति गर्नुभयो भनेर त्यतिसम्म पनि भने।
सल्लाह तपाईँले त्यसरी दिनु।
तर फेरि अर्को मनले के भने, तर हेर्नुहोस् एउटा मान्छेले नि यति कुरा उठाएन भने कसले गर्ने त? सबैजना सहेर सुपलाएर बस्ने हो भने हामी यो देशमै नमस्ते भयो।
ब्रह्मलुट प्रारम्भ हुन्छ, निरन्तरता पाउँछ।
हामी अलिकति बुझेका मान्छेहरू पनि अगाडि बढेनौँ भनेदेखि त यो त बर्बाद भयो। ल त्यसरी तपाईँले जो गर्नुभएको छ म पनि तपाईँलाई साथ दिन्छु, आउनुहोस्, बरु म तपाईँलाई हाम्रो ग्रुप अफ 25 प्लसमा पनि लैजान्छु। त्यहाँ म भन्दा विज्ञ विज्ञ व्यक्तिहरू छन्, अनुभवी व्यक्तिहरू छन्, उनीहरूले चाहिँ केही सल्लाह दिन्छन् भनेर मैले उहाँलाई त्यसपछि मैले उहाँलाई साथ दिइरहेको छु। त्यसै कारण सबभन्दा पहिला यो गल्ती भएको छ, त्यो चाहिँ नि गल्ती गर्नेमाथि अनुसन्धान भएर कारवाही हुनुपर्छ र यो सच्चिनुपर्छ। र यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो इमान्दारीपूर्वक भन्ने शब्द जोड्छु म, त्यो टेकओभर गर्नुपर्छ, काम गरे जस्तो गर्ने होइन। यो एकदम इमान्दारीपूर्वक छातीमा हात राखेर यो देशमाथि भ्रष्टाचार गर्नेहरू, यो देशमा माफियाका चङ्गुलमा फस्नेहरू, म त सांसद र विकास कोषको पैसा पनि दिनु हुँदैन। अहिले कति स्थानीय चुनावमा कति खर्च भएको छ भनेर भनिरहेका छन्। अब त्यो खर्च भएको त उठाउँछ।
राज्य कोषमाथि पनि दुरुपयोग भएको छ, निरन्तर अनेकौं राज्य दोहन भइरहेको छ।
त्यसो राज्य कोषमा दुरुपयोग, राज्य दोहन भइरहेको छ, अब चुनावमा खर्च भइरहेको छ। चुनावमा खर्च हुँदाखेरि तपाईँ हामी उठ्न पाउँदैनौँ अब कहिले पनि, किनकि अब पैसा भएको मान्छे चुनाव लड्ने पाउँदै पाउँदैन, जतिसुकै इमान्दार होस्। महात्मा गान्धी नै आएर चुनाव लड्यो यहाँ जित्दैन चुनाव, अब गणेश मान्झी आएर चुनाव लड्यो भने चुनाव जित्दैन यहाँ, किनकि अब पैसा चाहिन्छ। त्यस पैसाको लागि यस्ता यी बेकायदाहरू भइरहेका छन्।
नेपालको राजनीति त्यतातर्फ सोझिन थाल्यो।
एकदम एकदम बिग्रिएको छ।
मैले यहाँलाई यहीँ रोकेँ, म अब युवराज कोइरालाजी समक्ष जान्छु है त। तपाईँले के के प्रक्रिया पुरा गर्नुभयो? जस्तो जे फेहरिस्तहरू बाहिर आयो, प्रधानमन्त्री बस्ने आवास वरिपरि 112 रोपनी जमिन दियो, अब यही हिसाबले अन्यत्र पनि दिन सक्ने त्यो काहीँ न काहीँ अरूका लागि पनि त्यो विषय बन्न सक्ने भयो। तपाईँले के के प्रक्रिया पुरा गर्नुभयो? एउटा दबाब सिर्जना गर्ने, सरोकारवालासँग हारगुहार गर्ने, न्यायालयको ढोका गजगच्याउने, अर्थात् अख्तियारको दुरुपयोग भए भनेर त्यो संयन्त्र सामुन्ने पनि पुग्ने के के प्रक्रिया पुरा गर्नु, यो नि बताइदिनुहोस्। किनभने यो आम जनसमुदाय जो दर्शक हुनुहुन्छ उहाँहरू हेरिरहनु भएको छ, लाखौँ मानिस, यो जनचासोको विषय पनि हो। कसरी राजनीतिक वृत्तमा कायम गर्ने र कायम रहेका मानिसहरूले बेइमानी गरिरहेछन् भन्ने एउटा फेरिस्त पनि हो। कृपया।
धन्यवाद जीवनजी, यो बडा समसामयिक क्वेसन गर्नुभयो। हामीले यसलाई प्रकाश पार्न चाहेको पनि यसैमा हो। मैले यहाँ प्रमाण सङ्कलन गर्दाखेरि ठुलो दुरुपयोग भएको पाएँ। प्रमाण सङ्कलन गर्ने क्रममा मलाई जिउ ज्यान मार्ने धम्कीसम्म आए। सुरक्षित त हुनु पर्यो। त्यस पश्चात यहाँ ओम प्रसाद रेग्मी अधिवक्ता र म जिल्ला प्रशासन कार्यालयमा शान्ति सुरक्षाका लागि निवेदन दिन गयौँ। हामीले रिट निवेदन सर्वोच्च अदालतका लागि रिट निवेदन तयार गरेर बसेका थियौँ। प्रहरीमा उहाँहरूलाई नै बोलाइयो, तत्त व्यक्तिलाई। कमल पोखरीमा हामी त्यहाँ थियौँ 2072 साल श्रावण महिनामा। हामीलाई त्यहाँ ठुलो फेरि धम्की आयो। उहाँहरूको शब्द,
धम्की चाहिँ कसले दियो?
धम्की दिने व्यक्तिहरू हुनुहुन्थ्यो त्यहाँनिर डाक्टर शोभाकान्त ढकाल र मिनबहादुर गुरुङ हुनुहुन्थ्यो। तेरा कानुन हामी पैसाले किनिदिन्छौँ, अदालत सर्वोच्च अदालतका न्यायाधीश त हाम्रो वरिपरि घुम्छन्, तैँले के नाच्छस्? उहाँको चोरी अम्लो मेरो नाक जुधेको थियो त्यस बेला,
आम्ने सामने हुनुभयो।
आम्ने सामने नै भयो। त्यसबाट त्यहाँका चाहिँ प्रहरी अधिकृत हुनुहुन्थ्यो, जुरुक्क उठेर हिँडिदिनु भयो हामीसँगै वार्तामा। अनि हामीलाई के आयो, त्यहाँबाट निस्क्यौँ। त्यहाँबाट निस्किसकेपछि अब यो त अख्तियार बिकिसकेको छ, यसमा मसँग प्रशस्त प्रमाण छन्। मैले अख्तियारमा 12-14वटा उजुरीहरू दिएको छु, कारवाही भएन, उल्टै थुन्ने मार्ने धम्की दियो। यहाँ उपेन्द्र मणि केसी जो 2047 साल पान 23 गते भूमि सम्बन्धी ऐनको बरखिलाफ हुने भएकोले हदबन्दीमा परेको जग्गा चाहिँ फिर्ता नदेऊ भनेर चाहिँ निर्णय क्याबिनेटबाट निर्णय भएको छ। 2062 साल 9/25 गते यो जग्गा उहाँले बेचिदिनु भयो। एकजना टिका घिमिरे हुनुहुन्छ, अहिले डिजी हुनुहुन्छ, उहाँहरूले यो उहाँहरू दुईजनाको नाम चाहिँ भ्रष्टाचार गरेको र आशा कारबाही गरी पाऊँ भनेर मैले दिएँ। लोकमान सिंह त्यतिखेर प्रमुख आयुक्त हुनुहुन्थ्यो, उहाँले यहीँ छ उजुरी, भूपेन्द्र मणिले चाहिँ अनुसन्धान गर्ने गरी तोक्लाइदिनु भयो।
जसको नाम भ्रष्टाचारमा मैले भ्रष्टाचारमा कारवाही गरी पाऊँ भनेर किटेर दिएँ, उहाँलाई नै दियो।
उसैलाई अलिकति
पछि त्यो उजुरी अहिलेसम्म कारवाही भएको छैन। हामी गइरहेका छौँ। अनि उहाँ 2072 साल फागुन 28 गते होला रिटायर हुनुभयो। लोकमान सिंह कार्कीको के अरे भूमि विज्ञको रूपमा नियुक्ति दिनुभयो, जसलाई चाहिँ उजुरी त्यहाँनिर छ। मालपोत कार्यालयमा हामीले उजुरी दियौँ, सुनवाई हुँदैन। मन्त्रालयमा उजुरी दियौँ, उजुरी लिएन, हुलाक मार्फत पठायौँ। प्रधानमन्त्री कार्यालयमा त मेरो सहस्र 12-14वटा छन् उजुरी, कहीँ पनि उजुरी कारबाही हुँदैन भनिन्छ। विशिष्ट श्रेणीका सचिव, कानुनका सचिव, म नाम अहिले लिन, यो त नलाग, यस्ता ठुल्ठुला राजनीतिक शक्ति पछाडि छन्, तैँले सक्दैनस्, छोड्दे। तर म एक थोपो रगत शरीरमा रहन्जेल म यो राज्यको कोषको सम्पत्ति दुरुपयोग हुन दिन्न। हुनैपर्छ, ड्यु प्रोसेसमा हुनैपर्छ, रुल अफ ल कानुनी शासन चाहिँ मेन्टेन हुनैपर्छ। नभए हुँदैन भनेदेखि मेरो ज्यानै जाओस्, म पछि हट्दिनँ भनेर म लागेँ। र कति भए ती उजुरी उप कुनै पनि सुनवाई भएन। हाम्रो यो माननीय के अरे
तपाईँले जुन यो जोखिम मोलेर विभिन्न भूमाफिया, अघि श्रीप्रसाद पण्डित सरले भन्नुभयो नेपालमा अनेक खालका माफिया छन्, अब भूमाफियाको यहाँ ठुलो अहम भूमिका रह्यो।
हजुर
यो के तपाईँको प्रेरणाको स्रोत चाहिँ के? यस्तो खतरा मोलेर पनि मानिस त किनभने जीवनभन्दा महत्त्वपूर्ण त मानिसको जीवनमा केही छैन, किन लागि पर्नुभयो? यो केले प्रेरित गर्यो तपाईँलाई?
जयरामजी, एउटा नातिकाजीले गाएको म गीत सम्झन्छु, नेपाली हामी रहन्छौँ कहाँ नेपालै नरहे। बडा मार्मिक छ यो। नेपालै रहँदैन भनेदेखि हामी नेपालीको अस्तित्व खोज्न कहाँ जाने? नेपालको संविधान 2000
अब तपाईँ सबैतिर धाइसक्नुभयो, अख्तियार जानुभयो, न्यायालय जानुभयो, विभिन्न राजनीतिक संयन्त्र, प्रशासनिक संयन्त्रहरूसँग सहयोग मागिसक्नुभयो, सहयोग भएन। अब गर्नुहुन्छ के त भन्नुहोस् त? धमाधम सरकार यस्तै काम गरिरहेछ। ऊ के भन्छ भने हामी जनताबाट निर्वाचित शासक हौँ, हामी त्यो क्याबिनेटको निर्णयलाई आधार बनाएर उसले यो निर्णय गरेको भन्ने बेस लिएको होला। अब के गर्ने बताउनुहोस् त?
जयरामजी, यसमा ठुलो महत्त्वपूर्ण क्वेसन आयो। यसमा का आयो के भन्दाखेरि यो अहिले 142 रोपनी जग्गा बालुवाटारको राजधानीको मुटुको प्रधानमन्त्री क्वार्टर नजिकैको जग्गामा हिनामिना भएको, सरकारी सम्पत्तिको हिनामिना भएको छ। यसमा ठुल्ठुला राजनीतिक नेताहरूको चाहिँ संलग्नता छ, पूर्व प्रधानमन्त्रीहरू पनि यसमा समाहित छन्।
त्यो नाम भन्न मिल्छ को को संलग्न छन्? तपाईँलाई अन्यथा हुँदैन भने भनिदिनु भयो हुन्छ, किनभने यहाँ लाखौँ दर्शक हेरिरहनु भएको छ, कमसेकम यो पनि खुलासा होस् न।
अब म भन्छु, यहाँ क्याबिनेटको निर्णय छ 2066 साल 12/29 एउटा निर्णय भयो, यो सरकारको नाममा पुनः दर्ता गर्ने र मोही हक पनि दिने है भन्ने कुरा रह्यो। अब के छ भने भूमि सम्बन्धी ऐन 2025 मा संशोधन भएर सरकारी जग्गामा मोही अब नलाग्ने भनेको छ, त्यहाँभन्दा अगाडि चाहिँ मोही छ भने लाग्ने है भनेर सर्वोच्चले नजरिया सिद्धान्तै प्रतिपादन गरेको छ। तर मोही देखिनु पर्यो। मोही यहाँनिर कसरी 2067 साल 6/27 गते भूमि सुधार कार्यालयले यी जग्गा सरकारी भएकोले मोही कायम हुँदैन भनेर निर्णय गरिदियो। मोही नामसारी गर्ने र मोही अनि हक कायम गर्ने विशुद्ध रूपमा भूमि सम्बन्धी ऐन लागू भएको ठाउँमा भूमि सुधार कार्यालयको हुन्छ। तर भूमि सुधार कार्यालय 2067 6/27 गते मोही कायम नहुने गरी निर्णय गरेका किताबमा मालपोत कार्यालय दिल्ली बजारले 2067 8/16 गते तिनै किताबमा मोही कायम गरिदियो। जो गहिरो व्यक्ति मोही नै छैन, सरजमिन गरेर मोही कायम गरिदियो, पर्ती जग्गा छ मोही कायम गरिदियो। किता नम्बर 40 मा मोही नै छैन, त्यहाँ रामकृष्ण महर्जनलाई गरिदियो सरजमिनको आधारमा।
त्यहाँ पनि माफियाले चलखेल गरेछ।
मिन बहादुर आले मगर छ, मचा नानीलाई मोही कायम गरिदियो। यहाँ सम्मानित सर्वोच्च अदालतबाट 2072 5/4 मा एउटा निर्णय रहेको छ, विवाहिता छोरीलाई चाहिँ मोहिनी हक प्राप्त हुँदैन है, नामसारी हुँदैन है भनेर सिद्धान्त प्रतिपादन गरिदिएको छ। तर रेना गुरुङका समेतका विवाहिता मोहीहरूलाई पनि मोहिनी हक मालपोत कार्यालय कायम गरिदियो। यो गैर कानुनी काम हो, एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि जफत भएको जग्गा फिर्ता दिने क्रमलाई गृह मन्त्रालय छानबिन गरेर दिने भनेको छ। गृह मन्त्रालय छानबिन गरेर क्याबिनेटबाट निर्णय गर्नुपर्ने मालपोत कार्यालयले दियो। त्यसमा कति दियो त भन्दाखेरि राजपत्र अनुसार 14 रोपनी 11 जफत भएको, 112 रोपनी जग्गा दियो, प्रक्रिया नपुर्याई, त्यो मिसिल छैन। उजुरी पर्यो अख्तियारमा। अख्तियारले के भन्छ त भने त्यो निर्णयको जुन जग्गा दर्ता गर्ने 49 सालको निर्णयको छाया कपी राखेर फिर्ता गरिदियो, तामेलीमा राखिदियो, जबकि मालपोत कार्यालयमा सकलै छैन। हामीले
अब यो चाहिँ बताइदिनुहोस् त, तत्तत बेलामा त्यो प्रशासनिक मानिसहरू को को थिए ती संलग्न हुने भए त्यसमा समस्या नै भएन। तर राजनीतिक व्यक्ति जो जनताको प्रत्यक्ष चासोको विषय, महत्त्वपूर्ण अहम चासोको विषय हुन सक्छ के, तर राजनीतिक निर्णय गर्ने व्यक्ति चाहिँ को को थिए यो विभिन्न यो अपराधजन्य गतिविधिमा अर्थात् राज्यको दोहन गर्ने काममा भन्ने विषय पनि अलि उठाइदिनुहोस् त।
अब यो चाहिँ म पछिल्लो यो गहिरो कानुनी रूपमा मोही कायम गर्ने क्रममा चाहिँ यो 2067 1/31 गते निर्णय भएको छ। त्यसको त्यो निर्णयको प्रकरण नम्बर 3 मा के भनिएको छ भन्दाखेरि समरजङ कम्पनी वा राजकुलो वा बाटोको जग्गा नेपाल सरकारको नाममा दर्ता गरेर आदि महिला दिनु भन्ने निर्णय गरेर चाहिँ माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्छ। यो उहाँको पालामा भएको हो। जबकि बाटो र राजकुलोमा कदापि मोही लाग्दैन। तपाईँलाई सर्जमिन गराएर उनीहरू व्यक्तिलाई मोही कायम गर्ने काम मात्रै भएन, विवाहिता छोरीलाई जो चाहिँ सार्वजनिक सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादन भएको छ, विवाहिता छोरीलाई मोही प्राप्त हुँदैन है भनेको छ, यहाँ त्यो पनि दियो। र त्यसको अलावा के हो भनेदेखि क्याबिनेट यो नीतिगत भ्रष्टाचार छ यसमा। यसमा चाहिँ समरजङ कम्पनी वा राजकुलको बाटो वा राजकुलो वा बाटोको जग्गा पनि सरकारको नामबाट सरकारको नाममा दर्ता गर्ने अनि सम्बन्धित मोहीका नाममा दाखिल खारेज गर्ने भन्ने निर्णय भएको चाहिँ कति सान्दर्भिक छ। यो चाहिँ नीतिगत निर्णय के अरे भ्रष्टाचार भएको छ। यसमा यस पछाडि पावरफुल राजनैतिक नेताहरूको संलग्नता छ र सबैको नाम लिन चाहिँ अलि मलाई गाह्रो छ, जसले जस्टिफाई हुँदैन, जो पर्दा पछाडि बसेर पनि काम गरिरहनु भएको छ, उहाँहरूबाट मलाई खतरा भएको। लोकमान सिंह कार्कीले त मलाई चाहिँ के हुन्छ भन्दाखेरि केही प्रहरी अधिकृतहरूलाई नै यसलाई चाहिँ सडाइदिनु, लागु औषध हालेर हुन्छ के हुन्छ भनेर उहाँले लाउनु भएको रहेछ। तिनी प्रहरी अधिकृतसँग मैले भेट्ने, त राज्यबाट सम्मानित हुनुपर्ने व्यक्ति रहेछ, तँलाई कसरी यसो भयो, अब म सहयोग गर्छु भनेर तिनी प्रहरी अधिकृतहरूले अहिले मलाई सहयोग गरिरहनु भएको छ। अब मेरो यहाँ निवेदन के छ भन्दाखेरि मालपोत कार्यालयमा हामीले के निवेदन के अरे मन्त्रालयमा हामीले निवेदन दियौँ, दर्ता भएन, हुलाक मार्फत पठाइदियौँ। त्यसमा हामीले के भन्यौँ भने जफत भएको जग्गा फिर्ता दिनुपर्ने, अधिग्रहण भएको जग्गा पनि फिर्ता दियो भनेर पत्र पठायौँ, उजुरी पठायौँ, सोध्यो, यो अख्तियारमा नि उजुरी दियौँ, उसले नि सोध्यो, सार्वजनिक लेखा समितिमा दियौँ, उसले नि सोध्यो। सोधिसकेपछि मालपोत कार्यालयले के गर्यो भन्दाखेरि जुन 2047 8 4 8 मा निर्णय भएछ क्याबिनेटबाट, के भन्छ भने जफत तथा हरण भएको सम्पत्ति फिर्ता दिँदा सरकारको अधीनमा छ भने चाहिँ तुरुन्त फिर्ता दिने, अधीनमा रहेको जग्गा। उसले चाहिँ के भन्यो भन्दाखेरि जवाफ दिँदाखेरि अधिग्रहणमा भएको जग्गा पनि फिर्ता दिने भन्ने निर्णय गरिएको छ भन्यो। त्यो पछि हामीले यो सच्या भनेर भन्यौँ, सच्या आएन। उजुरी दर्ता गर्न गयौँ, सच्या आएन। हुलाक मार्फत पठायौँ, आजसम्म सच्याएको छैन। यही विषयमा हामी त्यतिखेर हाम्रो देवकोटा सचिव हुनुहुन्थ्यो, डेलिगेसन गयौँ, यस्तो यस्तो भयो त भन्दाखेरि लु त शुक्रबार गएको थियौँ, आइतबार आइज, यो सरकारी जग्गा हो भने म जसरी पनि सरकारी काम गर्छु, उहाँको प्रतिबद्धता भयो। हामी आइतबार गयौँ, 1 बजेको समय र 2 बजे हामीले दिएको थियो, 1 घन्टाको समय तिमीहरूलाई भयो। हामी गयौँ, त्यहाँ मालपोत अधिकृतमा बोलाइएको थियो। उहाँले भन्नुभयो यो त हदै भयो नि त, क्याबिनेटको निर्णयको शब्दले नै चेन्ज गर्ने तपाईँ तुरुन्तै सच्याउनुहोस्। आजसम्म सचिएको छैन, आजसम्म सचिएको छैन। उहाँले के भन्नुभयो सचिवज्यूले भन्दाखेरि हामी 15 जना डेलिगेसन गएका थियौँ, कोइरालाजी यो सरकारी जग्गा त हो, उहाँको मनस्वभाव राम्रो थियो, तर मेरो कुर्सी नै हल्लिने भयो, मेरो जागिरै जाने भयो, म सकिनँ, तर तपाईँको प्रयत्न राख्नुहोस्, तपाईँ कुनै दिन पार पाउनुहुन्छ। त्यतिखेर मैले सकल कागजहरू थिएँ, अड्डा अदालतमा भएका कागज सकल कागज सबै जलाइए, सबै जलाइए छैन। त्यसका केही प्रतिहरू मसँग छन्, त्यो खोज्नका लागि माफियाहरूले मेरो घर खानतलासी गर्यो, मेरो अफिस खानतलासी गरियो। त्यो कुरा त मलाई पूर्व जानकारी थियो, मैले लुकाइसकेको थिएँ, भेटेका छैनन्। अब मबाट पनि गयो भने यी फोटोकपी रहन्छन्, सकल कागजहरू रहनेवाला छैन।
म अब तपाईँलाई यहीँ रोकेँ है त, म श्री प्रसाद पण्डितजी कहाँ जान्छु। उहाँले यति धेरै प्रयत्न गर्नुभएछ, आफ्नो ज्यानलाई पनि खतरा मोलेर भनौँ न। अब बताइदिनुहोस् त, यो देशमा लोकतन्त्र छ, अर्थात् प्रजातन्त्रै भन्नुहोस्, संविधान छ, ऐन कानुन छ, प्रशासनिक संयन्त्र छ। न्याय निरूपणका लागि उहाँले प्रयत्न पनि गर्नुभयो, विभिन्न ठाउँमा हारगुहार पनि गर्नुभयो, काहीँ केही लागेन, अत्तपत्त भएन, माफियाले सर्वत्र जकडेको रहेछ भन्ने यो प्रष्ट उदाहरण हो। अब कसरी यसको व्यवस्थापन गर्ने, के उपाय हुन सक्छ त बताइदिनुहोस् त। यहाँ एउटा अनुभवी पनि व्यक्ति हुनुहुन्छ कि समग्रमा परिस्थितिलाई नजिकबाट बुझ्नु भएको छ, के गर्ने यो?
एकदम ठिक कुरा हो। के भनेदेखि प्रजातन्त्रमा जो चुनेर पठाइयो उसैले गु खाइदिएपछि, नरक खाएपछि अनि त्यसलाई कसरी पन्छाउने भन्ने सम्बन्धमा आउँदो चुनावसम्म कुर्नुपर्ने हाम्रो बाध्यता। तर आउँदो चुनावमा पनि त्यही उठ्छ, आउँदो चुनाव पनि त्यही उठ्छ है, पैसा त्यसैसित छ, त्यही जित्छ भन्ने हाम्रो त्यो अर्को चाहिँ निरीहता।
त्यही उठ्छ, त्यही जित्छ फेरि साला।
यस्तो अवस्थामा अब हामी के गर्ने? उहाँले यति धेरै मुभ गरिसक्नुभयो, यति धेरै मुभ गरिसक्नुभयो, आज जनतालाई थाहा छैन। इभन मलाई समेत राम्रोसँग थाहा थिएन, मैले अलिअलि कता कता थोर बहुत सुनेको थिएँ। भर्खर 3 दिन कि 4 दिन मात्रै भयो कोइरालाजीसँग मेरो भेट भएको, यस विषयमा कुरा भएको, अनि त्यसो यति धेरै कुरो गम्भीर रहेछ भन्ने कुरा बुझेँ मैले। अब यो यस्ता विषयहरूलाई हामीले कसरी करेक्सन गराउने त, समाजमा कसरी सुशासन दिने, गुड गभर्नेन्स कसरी दिने भन्ने विषयमा तपाईँ मिडियाहरूको असाध्यै ठुलो रोल छ। आज म तपाईँलाई धेरै धेरै बधाई दिन्छु। अब सायद अब हामी गएपछि तपाईँलाई कसैले थ्रेट पनि गरेर त्यस्ता मान्छेलाई बोलाएर चाहिँ तपाईँले इन्टरभ्यू लिनुभएछ, यस्तो विषय पहिला चाहिँ हामीसँग सोध्नु पर्दैन पनि सके त्यस्ता नै भन्लान्, त्यस्ता नै भन्लान्, यो त्यस्तो ठाउँ हो।
निरन्तर प्रक्रिया हो संसारमा आउने।
त्यसो भएर अब यसलाई चाहिँ जति सक्यो धेरै मिडियाले नै बाहिर ल्याउनुपर्छ। अब यो आज अब अहिलेसम्म चाहिँ यो कोइरालाको एउटा निजी विचार थियो, उनको अफिसको विचार थियो भनेदेखि अब आजदेखि यो विषय आम नेपालीको विषय भयो, सार्वजनिक विषय भयो। अघि भन्नुभयो लाखौँ लाख दर्शकले हेरिरहेका छन् भनेर भयो, आज लाखौँ लाख दर्शकले यो कुरा बुझे। अब त्यसो भएर म त के भन्छु भनेदेखि यो देशमा सुशासन कायम गर्नको लागि जो नामधारी संस्थाहरू छन् तिनीहरू सडकमा निस्कुन्, तिनीहरू सडकमा निस्कुन्, यसको खोज तलास गरून्, यसको विरोध गरून्, जनताहरूलाई सचेत गराउन्, अवेर गराउन्। त्यसरी आज हाम्रो एउटै मात्र उपाय के हो भनेदेखि जस्तो आज ग्रुप अफ 25 को एउटा सभा छ नि, कोर्ट सभा, त्यो बर्माबाट आएकाहरूलाई चाहिँ यसले रोहिङ्ग्याहरूलाई अहिले यहाँ हामीलाई चाप हुने गरेर भुटानीहरूको चाप हामीले हटाउन सकेका छैनौँ, हामी त्यो त मार्न त परिरहेका छौँ।
रोहिङ्ग्या
अब अर्को चाहिँ आयो, दुईवटा देश क्रस गरेर आइरहेको छ, दुईवटा देश क्रस गरेर यो देशमा बाध्यता यसलाई चाहिँ अप्ठ्यारो बनाउनको लागि एकदम सुनियोजित ढङ्गबाट यस रोहिङ्ग्याहरूलाई यहाँ पठाइएको छ, नेपालभित्र ल्याइएको छ। आज त्यसै विषयमा चाहिँ हामीहरूको आमसभा हो। त्यसरी यस अहिले चाहिँ यो जुन यो जग्गाको विषय छ, यो बेकायदा भएको विषय छ, यो विषय पनि यसरी नै कोण सभाहरू ठाउँ ठाउँमा चाहिँ देशव्यापी रूपमा हुनु पर्यो। आज कति कैयौँ
जनतालाई सुसूचित गराउने र दबाब सिर्जना गर्ने सरकारवालालाई यो पक्ष
दबाब सिर्जना गर्यो। अब आज यसलाई एउटा एक्जाम्पलको रूपमा हेरौँ। आज एक्लो गोविन्द केसीले हल्लायो त मुलुक, डाक्टर गोविन्द केसीले। आज आयल निगमको चाहिँ जुन जग्गाको ऊ छ, किनेको कुरा छ, आज देश त हल्लियो त, र आखिर कति पनि जोगाउन सकेनन्। तर एउटै कुरा के भनेदेखि आज बिचरा चाहिँ ती खड्काजी, गोपाल खड्का, मेरो पनि साथी हुन्, घटेकोलामा बस्नुहुन्छ उहाँ, मेरो पनि साथी हुन्। आज त्यो गोपाल खड्काले मुख खोल्नु पर्यो। यदि त्यहाँ बदमासी भएर पैसा थुप्रो आर्जन गरिएको छ भनेदेखि त्यो गोपाल खड्काको मात्रै होइन, त्यहाँ को को छन् नाम भनिदिनु पर्यो है।
त्यहाँ को को छन्, त्यसको पछाडि के किन बाध्य हुनुभयो उहाँ, त्यो विषय उठ
त्यो आइजिपीहरू आफू हतकडी लगाएर भित्र बसेका छन्, तर तिनीहरूले चाहिँ तत्कालीन गृहमन्त्रीको नाम भन्न सक्दैन। किन भन्न सक्दैन? त्यो भन्नु पर्यो। अब यी सचिवहरू पैसा खुवाएर चाहिँ मन्त्रालय छानेको मन्त्रालयमा जाने, पैसा खुवाएर मसित अतिसङ्घ प्रशासकीय अदालतको अध्यक्ष बन्नु भनेर मलाई सोधे, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न त भनेर मलाई सोधे। तत्कालीन चाहिँ माधव पौडेल, पछि मन्त्री पनि हुनुभयो खेल राज्यको, माधव पौडेलजी प्रधानमन्त्रीको अफिसमा छँदाखेरि म एउटा कार्यक्रममा पार्क भिलेजमा थिएँ, त्यहाँ मलाई फोन आयो, प्रशासकीय अदालतको अध्यक्ष त तपाईँको नाम चलेको छ, यहाँ मान्छेले सोधेका छन् कस्तो मान्छे हो भनेका छन्। मैले भने असाध्यै राम्रो मान्छे उपलब्ध भएछ भनिदिएको छु, तपाईँको इच्छा छ कि छैन भनेर सोध्नु, मेरो इच्छा बेगरै मेरो नाम त चलाएर छ नि। तर पछि आएर चाहिँ नि मलाई मन्त्रीकोले पिएले 2 लाख रुपियाँ मागेको छ पार्टीलाई चन्दा भनेर खबर आयो। एक पैसा कतै दिएर श्री उपचारले जाहेर खाँदैन, प्रशासकीय अदालतको अध्यक्ष खाँदैन भनेर भने।
त्यो हदसम्म त्यतिसम्म पनि
र त्यस्तै आज सचिव बनाउँदाखेरि पैसा खाइन्छ, सचिव आफूले भनेको कुरा मान्ने सचिव खोजेर ल्याइन्छ। निर्वाचन आयोगमा हेर्नुहोस्, 4-4 जना सचिव, 5-5 जना सचिव 4-5 महिना चेन्ज भइरहेका छन् निर्वाचन आयोग।
सरकारको लाचार छाया भएर बसेका छन् यस्ता संवैधानिक निकायहरू सरकारको एउटा शाखा, प्रधानमन्त्री कार्यालयको एउटा शाखाको रूपमा काम गरिरहेका छन्, यिनीहरू स्वतन्त्र छैनन् है।
संवैधानिक अङ्गहरू।
त्यसर्थ यी सबैलाई परिचालन गर्ने जो जस्ता छन् तिनीहरूलाई नाङ्गे झार गर्नुपर्छ। त्यसो भएर चाहिँ आफू ती कर्मचारीहरू जो चाहिँ भ्रष्टाचारमा सजाय पाइरहेका छन् उनीहरूले मुख खोल्नु पर्यो, देशको लागि के बोल। आज उहाँले ज्यान हत्केलामा राखेर किन हिँड्नु भएको छ भने मातृभूमिको ऋण तिर्नु। यो मातृभूमि हामी छौँ, मातृभूमिको ऋण तिर्न नेपाली हामी रहन्छौँ कहाँ, नेपालै नभए भनेर अघि जो भन्नुभयो त्यो मातृभूमिको ऋण तिर्नको लागि यो यति गरिराख्नुभएको छ। र अहिले पनि अझै पनि हत्कडी लाएर बसेकाहरूले अझै पनि मुख खोलिदियो भनेदेखि धेरै सुधार हुन्छ यो देशमा, धेरै सुधार हुन्छ।
एउटा विषय मैले अलिकति यहाँलाई फेरि थप प्रश्न जोड्न चाहेँ है। सर्वोच्च अदालतको पूर्व निर्णय पनि छ, अर्थात् नजिर कायम छ, त्यसको बर्खिलापमा पनि काम भयो भन्ने उहाँले विषय उठ्नुभयो। अब यसमा सर्वोच्च अदालतको ध्यान आकृष्ट गर्न के गरिनुपर्छ?
यसको लागि रिट लिएरै जानुपर्छ,
त्यो प्रयत्न तपाईँले गर्नुभयो कि गर्नुभएन युवराजी?
रिट लिएरै जानुपर्छ।
अब
उहाँ यस्तो छ, म आफै उहाँको जवाब दिन्छु। उहाँ अहिले रिट लिएर जाँदाखेरि के हुन्छ भनेदेखि मैले एउटा रिट हालिरहेको छु यही काठमाडौँ घटेकुलाको काठमाडौँ नेसनल मेडिकल कलेजको बारेमा। त्यो आज चाहिँ 6 वर्ष भइसक्यो मेरो रिट बाँकी छ। जब काठमाडौँ नेसनल मेडिकल कलेजले सम्बन्धन दिनु भने परमादेश जारी गरी पाऊँ भनेर हालेको रिट दर्ता भएको मितिले 60 दिनभित्र फैसले भएर छ है। त्यसरी उहाँ अहिले पनि सर्वोच्च अदालत नगएको कारण चाहिँ के हो भनेदेखि यो प्रशासनिक कुरा हो, अख्तियार सक्तियार यतैबाट सल्भ होस्, यतैबाट होला भनेर, किन अदालतमा मुद्दाको चाप असाध्यै धेरै छ। त्यसरी यसले पालो पाउने कहिले कहिले त्यो यो heat the iron when the iron red भन्छ नि होइन, जब तातो त्यो त्यसो सर्वोच्च अदालतमा मुद्दा सुनवाई हुने बेलामा त सेलाइसकेका हुन्छ, सब उहाँ स्वयं थाकिसकेको अवस्था पर्छ।
थाहा छ त्यसै बेला
त्यसरी यो विषय चाहिँ अदालतको छ, अदालतको अधिकार छ त्यहाँ छ, त्यो छ, तर अदालत भन्नेको अन्तिम ब्रह्मास्त्र जस्तो हो।
त्यहाँ ठाउँ अझै बाँकी छँदैछ।
तर यसको लागि प्रशासनबाट गरेको 2 मिनटमा हुन्छ, चुड्कीको भरमा हुन्छ यो, अख्तियारले चाह्यो भने चुड्कीको भरमा हुन्छ यो कुराहरू।
अब तपाईँहरूसँगको कुराकानी यो विषय बडा महत्त्वपूर्ण गम्भीर विषय है कि त काहीँ न काहीँ कतिपयलाई के लाग्न सक्छ भने दसैँ पनि लागेछ है क्या हो, काहीँ न काहीँ यो पक्षहरूले किन यो विषय उठायो भन्ने पनि विषय काहीँ न काहीँ सोच्न सक्छन्। तर हामी जनसरोकारको विषय र राजनीतिक आवरणमा कति बेविचार, बेइमानी, बदनियतपूर्ण गतिविधि भइरहेको छ त्यो उजागर गर्ने प्रयत्न गरिरहेछौँ। अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ। सवाल समय धेरै हामी व्यतीत गरि नै सक्यौँ, यो विषय उठ्यो पनि गम्भीर रूपमा। त युवराज कोइराला चाहिँ बताइदिनुहोस् त, अब तपाईँ के गर्नुहुन्छ इन सर्टमा बताइदिनुहोस् कृपया।
मैले देखेको छु उहाँहरू जुन छ अदालत बाहेकका प्रशासनिक निकायहरू सबै बेकममा भइसकेका छन्। त्यसैले हामीले राज्यलाई घचघच्याउनका लागि सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समिति गठन गरेका छौँ। सङ्घर्षको चरणमा हामीले पत्रकार सम्मेलनहरू पनि गऱ्यौँ। पत्रकार सम्मेलन गरिसकेपछि केही पत्रकारबाट आयो, हामीले न्युज डेस्कबाट चाहिँ पास गरेको न्युज पनि भोलि बिहान छापिएन भनेर रातारात गायब भए। ठुलो शक्ति केन्द्र 4-5 अरबसम्म यसमा हामीले खर्च गर्छौँ, अदालत किनिदिन्छौँ, अदालतसम्म भनौँ न किनिदिन्छौँ भन्ने चाहिँ आएको छ। त्यसका कारणले यो चाहिँ हामीले सबै जनताहरूलाई पहिले सूचित गराउने हो। सबैभन्दा ठुलो त जनता हो देशको। जनताहरू आउनुहोस्, जनार्दन आउनुहोस्, हामी सङ्घर्षमा यही केही समयपछि त्यहाँ गएर राष्ट्रिय झन्डा गाड्दैछौँ।
जनता जनार्दन
राष्ट्रिय झन्डा गाड्न हामीलाई साथ दिनुहोस्। त्यसको लागि आज हामीलाई यो टेलिभिजनले साथ दिएको छ, धन्यवाद त्यसको लागि। अब यसमा कानुनी कारबाही हुन त परै जाओस्, हाम्रा निवेदनहरू लुकाइदिन्छन्, एउटा गोल अर्कोतिर हानिन्छ। क्याबिनेटको निर्णयको शब्दावलीलाई अन्यथा अधीनमा रहेको र जफत भएको भन्ने अधिकरण भन्ने त आकाश जमिनको फरक छ। मालपोत अधिकृतले चेन्ज गर्छ, त्यसलाई चेन्ज गर्न मन्त्रालयको सचिवले टेर्दैन भने यस पछाडि कत्रो शक्ति छ? त्यो मालपोत अधिकृत मात्र त होइन। त्यो शक्तिलाई परास्त गर्न, उनीहरूसँग भएका पैसाहरूलाई परास्त गर्न यहाँ 142 रोपनीको कुरा छ। 142 रोपनी बालुवाटार जस्तो मुटुको ठाउँमा अहिले कति मूल्यको होला? उनीहरूलाई 4-5 हजार
142 रोपनीको अहिले कुरा छ, भोलि 2042 पनि हुन सक्ने भयो होइन, जति पनि।
1258 रोपनी जग्गा जान्छ यस अवस्थामा।
हस्, तपाईँहरूसँग अरू विषय पनि कुरा हुन सक्थ्यो, तर हामीलाई समयले यतिसम्म मात्रै साथ दियो।
हजुर।
अरू थप बृहङ्गम विषय अरू पछि पनि हामी कुरा गर्न सक्नेछौँ। कार्यक्रममा आइदिनु भयो, यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब एउटा कुरा के हो भने कि ठुला मिडियाले कभर गरिदिनु पर्यो अनि बल्ल जनतासँग पुग्छ, कसरी चाहिँ
मेरो तर्फबाट धन्यवाद।
जनदबाब होइन, मोरल्ली एकदम माथि उठ्नु पर्यो।
जनदबाब अनि बल्ल सिर्जना हुन्छ। तर धेरै धेरै धन्यवाद छ।
हस् हस्, कार्यक्रममा यहाँहरू दुवैलाई हार्दिक धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो श्री प्रसाद पण्डित, उहाँ वरिष्ठ अधिवक्ता, सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार, ग्रुप 25 प्लसका क्रियाशील एक सदस्य। त्यस्तै युवराज कोइराला, उहाँ अधिवक्ता हुनुहुन्छ, पछिल्लो समयमा क्रियाशील एउटा अधिवक्ता पनि भन्छु म। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।